नेपाल मजदुर किसान पार्टीले सरकारले भक्तपुरमा अन्तर्राष्ट्रिय रंगशाला निर्माण गर्नका लागि जग्गा रोकेको भन्दै आपत्ति जनाएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले रंगशाला निर्माण गर्नका लागि जग्गा रोकेको प्रति आपत्ति जनाउँदै यसबाट 50-60 हजार जनता विस्थापित हुने बताउनुभयो। सरकारले भक्तपुरको सिपाडोल, नङखेल, चित्तपोल, ताथली र सुडाल क्षेत्रमा जग्गा एकीकरण आवास योजना सञ्चालन गरी प्राप्त हुने 1500देखि 2000 रोपनीभन्दा बढी जग्गामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला तयारी गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सरकारको उक्त कदमले जनतालाई विस्थापित गराउने र खाद्यान्न सङ्कट तथा बेरोजगारी समस्या निम्त्याउने उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण प्रदेश नम्बर 3 को राजधानी भएको मकवानपुरमा बनाउन उपयुक्त हुने उहाँले सुझाव दिनुभयो।
चित्तपोल, ताथली र सुदाल क्षेत्रमा जग्गा एकीकरण आवास योजना सञ्चालन गरी प्राप्त हुने 1500 2000 रोपनी भन्दा बढी जग्गामा ताथलीको तेडोल र रातोपाटी स्थित जग्गामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने समाचार छ। काठमाडौँ उपत्यका र भक्तपुरमा त्यति धेरै खुला क्षेत्र छैन। यसले कृषिमा आधारित 50-60 हजार जनतालाई विस्थापन गर्ने र खाद्यान्न र बेरोजगारी समस्या निम्त्याउनेछ। यो कदम हिटलरको यहुदी जाति विरुद्ध सफाया आन्दोलन चलाए जस्तै हुनेछ। फाँसीवाद समाजवाद होइन। अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण प्रदेश 3 को राजधानी भएको मकवानपुरमा बनाउनु उपयुक्त हुनेछ। काठमाडौँ उपत्यकामा यति धेरै जग्गा छैन। सभामुख महोदय।
युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदले लामो समय लगाएर भक्तपुरको सूर्यविनायक नगरपालिकाको 8, 9 र 10 नम्बर वडामा जग्गाको पहिचान गरेको थियो। अहिले त्यस स्थानमा सरकारले रंगशाला निर्माण गर्नका लागि जग्गा रोक्का समेत गरेको छ, तर निर्माण हुने भनिएको ठूलो अन्तर्राष्ट्रिय रंगशालाको प्रारम्भिक कार्य भने अघि नबढ्दै विवाद सुरु भएको हो।